हेलो हाई, आज चाहिँ गोगम्बुको नयाँ बस पार्कको भिडियो बनाउँदैछु। म बस पार्कतिर जाँदैछु। झन्डै हान्छ गाडीले। यो देखेको बिल्डिङहरू त सब गेस्ट हाउसहरू हो। यो चाहिँ गोगम्बुको बस पार्कदेखि माथिल्लोपट्टि सबै गेस्ट हाउस। हामी यहीँ छेउमै बसिरहेछौँ। म चाहिँ गोगम्बु बस पार्क जाँदैछु। यहाँ चाहिँ यसो कोसेली लाँदाखेरि गुडपाकहरू हैन, हो त्यस्तो दुधको बनाउँछ नि, हो त्यो कस्मेटिक, मोबाइल सबै दोकान छ यो भित्र चाहिँ। यो भित्र चाहिँ गइनँ म, धेरै ठुलो छ यो भित्र। म चाहिँ बस पार्क जाँदैछु। यहाँ चाहिँ भिडियो बनाउने वातावरणै छैन, सब झ्याउँ च्याउ र झ्याउ झ्याउ, गाडीको हर्नहरू, धेरै भिड हुन्छ यहाँ बस पार्कभित्र। बाइकहरू पार्किङ स्थल। यो चाहिँ गोगम्बु बस पार्क, यहीँबाट गाडीहरू होइन।
यहाँ चाहिँ टिकट काउन्टर। मेन गाडीहरू चाहिँ यहाँ स्ट्यान्ड यहाँ लाउँछ अनि यहाँदेखि माथि काउन्टरमा गाडीहरू चाहिँ यहाँ राख्दो रहेछ। अनि टाइम भएपछि चाहिँ यहाँबाट निस्केर यता जाँदो रहेछ माथि। सबै विदेशबाट अब घर हिँडेको सबैजना दसैँ मान्नु आएको होला सायद। म चाहिँ बस स्टेसनबाट निस्केँ। यहाँ चाहिँ पुरा गेस्ट हाउस छ, सबै गेस्ट हाउसहरू हो। नाम भन नि त, नाम भन न। यिनीहरू त सब गेस्ट हाउस है। यो चाहिँ नयाँ बस पार्कको पूर्वपट्टि। तँ आइपुगिस्? ल ल, म आएँ ल। म चाहिँ अब रुम जानुपर्ने हुन्छ। भाइ आइपुगेछ, रुमको चाबी मैले बोकेर आएको छु यहाँ भ्लग बनाउनको लागि। अब चाहिँ लगभग लगभग म पनि रुमतिरै जाँदैछु अब। हेलो।
चाहिँ बाटो काट्नै मुस्किल। पहिले आकाशे पुल थियो, अहिले भत्काएर सब बाटो ठुलो बनाउँदै रहेछ, बनाउँदैछ। यो चाहिँ बिजी मोड है। ए यो त यहीँ पो आइपुगेछ मलाई खोज्दै। यही हो मेरो भाइ।
पानाको फोटोहरू खिच्दै खिच्दै पानाको तल माथि भित्र बाहिर सब पानाको फोटो खिचेर।
अब चाहिँ मेरो रुम आइपुग्नु आँटिसक्यो। मैले चाहिँ अब भिडियो यहीँ स्थगित गर्न चाहन्छु। अर्को भिडियोमा भेटौँला। हस् त, नमस्ते। हस् त, thank you. आजको भिडियो, आजको भ्लग यति नै। मेरो युट्युबमा आउनुभएको सम्पूर्ण सब्सक्राइब महानुभावहरूलाई लाइक, कमेन्ट है, सब्सक्राइब गरिदिनुहोस् होला। हस् त, धन्यवाद।